हेलो नमस्ते साथीहरू, जति पनि लोकसेवाको तयारीमा हुनुहुन्छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट है। नेपालको आर्थिक सर्वेक्षण प्राविधिक होस् अप्राविधिक जुनसुकै लोकसेवाको तयारी कम्पिटिसन इक्जामको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै जान्नै पर्ने कुरा विश्वको अर्थतन्त्र र नेपालको आर्थिक अवस्था 2082/83 को तपाईको आर्थिक सर्वेक्षण है। आर्थिक सर्वेक्षण चाहिँ आइसकेको छ। यदि तपाईहरूले 83/84 को बजेट पनि हेर्नु भएको छैन भने यही युट्युब च्यानलमा गएर 83/84 को बजेट पनि हामीले इम्पोर्टेन्ट डाटा लोकसेवामा सोध्न सक्ने हामीले अपलोड गरिसकेका छौँ, त्यो पनि हेर्नुहोला है। यदि पीएससी फोकस नेपालमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई पनि सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले चाहिँ भिडियो हाल्ने बित्तिकै तपाईहरूसम्म पुगोस् है त्यो भिडियो भनेर चाहिँ नोटिफिकेसन गर्नुहोला। यो भिडियोमा चाहिँ कुनै काहीँनिर चाहिँ तथ्याङ्कहरूमा चाहिँ कन्फ्युज हुनुभयो भने त्यो चाहिँ कमेन्ट गर्नुहोला र त्यसको हामी क्लियरफाई गर्ने नै छौँ है। लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तुतर्फ लाग्दाखेरि सुरुमा चाहिँ हामीले चाहिँ विश्वको आर्थिक वृद्धि दर 2026 को कति छ भनेर यो धेरै पटक 25 को सोधिसकेको छ, अब सोध्ने भनेको 26 को हो। एकदमै इम्पोर्टेन्ट 3.1% है, 3.1% 2026 को आर्थिक वृद्धि दर छ है। विश्वको मुद्रास्फीति चाहिँ तपाईको 6% छ है। नेपालको आर्थिक वृद्धि दर 82/83 को 3.85%, 3.85% है। नेपालको उपभोक्ता मुद्रास्फीति 2.13%। प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन तपाईको $1513 है। प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ जीएनआई भन्छ जसलाई चाहिँ $1535 है। त्यसै गरी तपाईको अर्को रहेको छ प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 भइहाल्यो। अरू चाहिँ प्रति व्यक्ति खर्चयोग्य आय भनेको चाहिँ 2044 है, 2044 हो। त्यसै गरी अर्को छ तपाईको माझमा अर्को के रहेको छ भन्दाखेरि चाहिँ तपाईको यहाँ हेर्नु त क्षेत्रगत आर्थिक वृद्धि दर। क्षेत्रगत आर्थिक वृद्धि दरमा चाहिँ प्राथमिक क्षेत्रको आर्थिक वृद्धि दर 24 पोइन्ट कति त 24.46%, द्वितीय क्षेत्रको 13.70%, तृतीय क्षेत्रको चाहिँ 61% है। तृतीय क्षेत्रको चाहिँ 61% रहेको छ है, 61% रहेको छ। त्यसै गरी क्षेत्रगत वृद्धि दर चाहिँ तपाईको कति रहेको छ त भन्दाखेरि चाहिँ क्षेत्रगत वृद्धि दर चाहिँ हेर्नु त कृषि क्षेत्रको चाहिँ 1.58%, गैर कृषि क्षेत्रको चाहिँ तपाईको गैर कृषि क्षेत्रको 4.54% है साथीहरू, 4.54% रहेको छ। त्यसै गरी कुल गार्हस्थ उत्पादन भनेको चाहिँ तपाईको कुल गार्हस्थ उत्पादन भनेको चाहिँ कति रहेको छ त हेर्नु त 66 खर्ब 9 अर्ब है। बागमती यो प्रदेशगत रूपमा सोधेको छ, यो प्रदेशको इक्जामहरूमा एकदमै इम्पोर्टेन्ट, सङ्घकोमा पनि यो तपाईको जोडा मिलाउनेमा सोध्न सक्छ है। सो हामी प्रदेशको कति कति छ कुल गार्हस्थ उत्पादनमा योगदान चाहिँ बागमतीको 36.7% सबभन्दा बढी, सबैभन्दा कम भनेको चाहिँ कर्णालीको हो जो चाहिँ 4.2% छ, कोशीको 15.8%, लुम्बिनीको 14.2%, 13.9% मधेसको, गण्डकीको 9%, सुदूरपश्चिमको 7% है। सबैभन्दा बागमतीको सबैभन्दा बढी योगदान छ, सबैभन्दा कम चाहिँ कर्णालीको है। सबैभन्दा बढी कम पनि सोध्न सक्छ प्रदेशगत रूपमा चाहिँ यो जिडिपी चाहिँ यो प्रदेशगत रूपमा आफ्नो आफ्नो सोध्न सक्छ है साथीहरू। सो अर्को भनेको चाहिँ सार्वजनिक वित्तको अवस्था भनेको छ। सार्वजनिक वित्तको अवस्थामा चाहिँ तपाईको कुल एकीकृत खर्च चाहिँ तपाईको 70 खर्ब 75 अर्ब 47 करोड रहेको छ भने चालुगत खर्च चाहिँ तपाईको यो चाहिँ तपाईको सार्वजनिक वित्तको अवस्था हो। यो त्यति सोध्दैन, तर यसको बारेमा नजाने नै भयो। यसो स्क्रल गरौँ यसलाई, यो त्यति सोध्दैन, इम्पोर्टेन्ट पनि छैन। इम्पोर्टेन्ट कुरा हामी हेरौँ। खर्च संरचनामा जाउँ बरु। खर्च संरचनामा चाहिँ तपाईको चालु खर्च चाहिँ 53.3%, पुँजीगत खर्च 28%, वित्तीय व्यवस्था चाहिँ तपाईको 18.7% है।
ऋण संरचना चाहिँ आन्तरिक ऋण चाहिँ 46.8%, बाह्य ऋण 53.2% रहेको छ है। त्यसै गरी अरू भनेको चाहिँ बचत उपभोक्ता र लगानीको बारेमा बुझौँ थोरै। बचत उपभोक्ता र लगानीको बारेमा, यसमा चाहिँ बचत उपभोक्ता र लगानीको बारेमा बुझ्दाखेरि कुल उपभोग चाहिँ तपाईँको 90.3% छ। कुल बचत भनेको 9.7%, निजी उपभोक्ता भनेको उपभोग भनेको 91.26% है। सरकारी उपभोग भनेको 6.62%, गैर सरकारी उपभोग भनेको 2.12%। वित्तीय पहुँच र डिजिटल बैंकिङमा चाहिँ बैंक तथा वित्तीय पहुँच चाहिँ निक्षेप खाता 6 करोड 20 लाख, कर्ज खाता चाहिँ तपाईँको कर्ज खाता चाहिँ एकैछिन यो कर्ज खाता चाहिँ तपाईँको कति छ त भन्दाखेरि 20,40,000 है, 20,40,000 पुगिसकेको छ। त्यसै गरी एकदमै इम्पोर्टेन्ट प्रश्न यहाँबाट सोध्छ, तपाईँको मोबाइल प्रयोग बैंकिङ प्रयोगकर्ता चाहिँ 2.2 करोड 14 लाख पुगिसकेका छन्। क्युआर कारोबार सङ्ख्या चाहिँ 4 करोड 90 लाख पुगिसकेका छ है, 4 करोड 90 लाख। तपाईँको क्युआर कारोबार रकम चाहिँ 1 खर्ब 25 अर्ब है पुगेको छ। बिमा क्षेत्रमा चाहिँ जीवन बिमा चाहिँ 14 सङ्ख्या चाहिँ 14 छन्, निर्जीवन बिमा चाहिँ 14, तपाईँको लघु बिमा चाहिँ 7वटा, निर्जीवन बिमा 2वटा, कुल चाहिँ 37वटा रहेका छन् है। बाह्य क्षेत्रको अवस्था भनेको छ। बाह्य क्षेत्रमा चाहिँ त्यति व्यापार घाटा चाहिँ यो सोध्न सक्छ है साथीहरू। व्यापार घाटा भनेको चाहिँ तपाईँको 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ नेपालको। विप्रेषण आह्वान भनेको चाहिँ तपाईँको 14 खर्ब 49 अर्ब 70 करोड। विदेशी मुद्रा सञ्चित भनेको 14 खर्ब 13 अर्ब 77 करोड। आयात धान्य क्षमता भनेको 18.5%, विप्रेषण 37.27% रहेको छ भने व्यापार घाटा चाहिँ तपाईँको कति रहेको छ त 11.2% रहेको छ है। त्यसै गरी तपाईँको सामाजिक विकास सूचाङ्क है, सामाजिक विकास सूचाङ्कमा चाहिँ निरपेक्ष गरिबी भनेको चाहिँ तपाईँको 20.27%, बहुआयामिक गरिबी 17.4%, एचडिआई भनेको तपाईँको 0.622, औसत आयु 71.3% है, 3 वर्ष है, 71 वर्ष 3 महिना त्यति भने हो। तपाईँको सामाजिक सुरक्षामा चाहिँ लाभग्राहीको सङ्ख्या चाहिँ 36,41,000, 70 वर्षभन्दा माथि ज्येष्ठ नागरिक 46.13%, जनता आवास निर्माण चाहिँ 47,720वटा, तपाईँको सुरक्षित आवास चाहिँ 94,630, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक 28,50,000 अनि चाहिँ रोजगार आबद्ध 75.9% है। त्यसै गरी तपाईँको उद्योग लगानी र पर्यटनको बारेमा बुझौँ। उद्योग भनेको कुल स्वीकृत लगानीमा चाहिँ 54 खर्ब 44 अर्ब छ, एफडिआई 6 खर्ब 25 अर्ब, परियोजना भनेको 7,951 रहेको छ है। उद्योगको वर्गीकरण भनेको छ। यो ठुलो उद्योग चाहिँ तपाईँको 13.9%, 20% मझौला उद्योग, साना उद्योग चाहिँ 76% छन् है। दर्ता उद्योग 11,140वटा है, 11,140वटा। पर्यटन आगमन 2025मा चाहिँ 11,62,000 भने औसत बसाइ चाहिँ 16.34 दिन है, 16.34 दिन। ऊर्जा, कृषि र वातावरणको बारेमा बुझौँ। कुल जडित क्षमता चाहिँ ऊर्जाको चाहिँ 4105 मेगावाट हो। जलविद्युत क्षमता 3798 मेगावाट। विद्युत पहुँच चाहिँ 99.1% है, विद्युत पहुँच 99.1%।
पेट्रोलको चाहिँ तपाईको आयात चाहिँ घट्या छ, किनभने यहाँ चाहिँ मूल्य बढ्ने बित्तिकै आयात चाहिँ अलि घट्या छ। कसरी भन्दाखेरि चाहिँ तपाईको 10% पेट्रोल घट्यो, डिजेल चाहिँ 9.9% घट्या छ है। वन चाहिँ नेपालमा वन क्षेत्र कति छ भन्दाखेरि चाहिँ तपाईको वन क्षेत्र चाहिँ 46.08%, विश्वको औसत वन चाहिँ तपाईको 32% है, विश्वको 32%, नेपालमा चाहिँ 46.08% है। सो कृषि आधुनिकीकरण कार्यक्रम भनेको छ। यसमा चाहिँ तपाईको कृषि आधुनिकीकरण कार्यक्रममा चाहिँ तपाईको सुपर जोन चाहिँ 21 वटा, जोन चाहिँ 206, 1699 ब्याक पकेट चाहिँ 9306 93 93 भनेर याद गरे नि हुन्छ है, 9393। सो अरू भनेको चाहिँ डिजिटल नेपाल भनेको छ। यो चाहिँ LRIMS कार्यक्रम अन्तर्गत चाहिँ 135 वटा है। डिजिटल सेवा कार्यालय चाहिँ 114 वटा, ई पासपोर्ट वितरण 55,16,000, राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन 2,13,00,553 वटा है। वितरण चाहिँ तपाईको 40,33,040 वटा गरेको छ वितरण। अन्तर्राष्ट्रिय सूचक भनेको छ। यसमा चाहिँ सूचाङ्क अन्तर्राष्ट्रियमा चाहिँ क्रेडिट रिमिटिङ र अवस्थित BBI भनेको छ। यसमा चाहिँ GNI पर क्यापिटल चाहिँ 1404, HAI भनेको 77.58, EVI भनेको तपाईको 28.96 है। विश्व वरीयता भनेको चाहिँ 167 मध्ये 85मा चाहिँ रहेको छ है। तपाईको यसमा त्यस्तो भनेपछि अब चाहिँ तपाईको अरू जान्नु भने कार्बन व्यापारको बारेमा बुझौँ अलिकति। CO2 न्यूनीकरण चाहिँ 66.87 लाख मेट्रिक टन भएको छ। प्राप्त राजस्व 3 करोड 6 लाख भएको छ है, 3 करोड 6 लाख भएको छ, अमेरिकी डलरमा हो यो। थप आवश्यक लगानी भनेको चाहिँ तपाईको रु 7 खर्ब 55 करोड रहेको छ भने यसमा चाहिँ एक नजरमा मोस्ट इम्पोर्टेन्ट GK point भनेको छ। यसमा चाहिँ यो मैले भनिहालेँ, यो स्रोत चाहिँ आर्थिक सर्वेक्षण 2082/83 को हो। यो चाहिँ तपाईको तयार गरेको नोट चाहिँ पम्पाज एजुकेसनले चाहिँ तयार गरेको थियो है। हस्त साथीहरू धन्यवाद। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला र यदि तपाईलाई अरू कुनै लोकसेवा रिलेटेड विषयमा भिडियो चाहियो समसामयिकमा भने त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है।